प्रकाशको पुस्तकमा एउटा यस्तो डरलाग्दो विपत्तिको कुरा गरिएको छ जसले सारा संसारलाई हल्लाइदिन्छ। तर सबैभन्दा ठूलो प्रश्न के हो भने त्यो महाविनाशको बेला को सुरक्षित रहला त? आजको हाम्रो यो चर्चामा हामी यही जटिल प्रश्नको गहिराईमा डुब्नेछौँ कि कसले ईश्वरीय सुरक्षा पाउँछ र कसले पाउँदैन।
ल, अब लागौँ आजको मुख्य प्रश्नतिर। यो धर्मशास्त्रको एकदमै गहिरो विश्लेषणबाट आएको हो। प्रश्न के हो भने, के परमेश्वरको छाप पाएका सबै विश्वासीहरू साँच्चै सुरक्षित हुन्छन् वा केहीले त्यो भयानक पीडा भोग्नै पर्ने हुन्छ?
यो विषयलाई बुझ्न हामी यसलाई 5 भागमा हेर्नेछौँ। सबैभन्दा पहिले त्यो प्रलयकारी घटना के हो भनेर बुझ्नेछौँ। त्यसपछि परमेश्वरको छापको अर्थ के हो भनेर हेर्नेछौँ र अन्तमा यस विषयमा रहेका दुई फरक दृष्टिकोणहरूको गहिरो विश्लेषण गर्नेछौँ।
ल, सुरुमा त त्यो डरलाग्दो विपत्ति कस्तो थियो भन्ने बाइबलीय विवरण हेरेरै कुरा सुरु गरौँ है। धर्मशास्त्रले भन्छ, अतल कुण्डबाट एउटा भयानक यातना निस्कन्छ। तर यहाँ एउटा एकदमै रोचक कुरा छ, यो यातना सबैका लागि होइन। यसले त केवल उनीहरूलाई मात्र निशाना बनाउँछ जसको निधारमा परमेश्वरको छाप छैन।
सोच्नुस् त, यो विनाशको बारेमा होइन, यो त 5 महिनासम्म चल्ने, सहन नसकिने पीडाको कुरा हो। यस्तो पीडा कि मानिसहरू मर्न खोज्छन् तर सक्दैनन्। त्यसो भए सबैभन्दा महत्त्वपूर्ण कुरा के भयो त? यो सुरक्षा दिने छाप वास्तवमा कसकससँग हुन्छ? त्यही त, त्यो सुरक्षा दिने छाप आखिर हो के? यो बहसलाई राम्ररी बुझ्नको लागि हामीले केही मुख्य शब्दहरूको अर्थ र घटनाहरूको क्रमलाई बुझ्नु एकदमै जरुरी छ।
अब यो छाप भनेको निधारमा लगाउने कुनै भौतिक चिन्ह होइन है। यसलाई पवित्र आत्माको उपस्थिति भनेर बुझिन्छ, जुन परमेश्वरमा विश्वास गर्नेहरूलाई दिइन्छ। यो एक किसिमको ईश्वरीय पहिचान र सुरक्षाको संकेत हो।
अब यो समय रेखालाई हेरौँ है। यो एकदमै महत्त्वपूर्ण छ, किनभने यसले घटनाहरू कुन क्रममा हुन्छन् भनेर देखाउँछ। यहाँ हेर्नुहोस् त, पहिले छैटौं छाप खुल्छ र 1,44,000 मानिसहरूलाई छाप लगाइन्छ। त्यसपछि मात्रै पाँचौं तुरही बज्दा त्यो सलहको विपत्ति सुरु हुन्छ। हो, यही क्रम कि छाप लगाउने काम विपत्ति आउनुभन्दा पहिले हुन्छ, यही नै यो पुरै बहसको केन्द्रमा छ।
र हो, बहसको मुटु ठ्याक्कै यही छ। स्रोत सामग्रीले छाप लागेका विश्वासीहरूलाई दुई समूहमा छुट्याउँछ। एकातिर पहिलो वर्षाको आत्मा पाएकाहरू छन् जो भविष्यमा शहीद हुनेछन्। अर्कोतिर पछिल्लो वर्षाको आत्मा पाएका 1,44,000को विशेष समूह छ। अब प्रश्न यही हो, के दुवै समूह सुरक्षित छन् कि सुरक्षा एउटा समूहको लागि मात्र हो?
यसले हामीलाई पहिलो दृष्टिकोणमा ल्याउँछ। यो दृष्टिकोण अनुसार परमेश्वरमा विश्वास गर्ने कतिपय सन्तहरूले पनि त्यो सलहको यातना भोग्नुपर्ने हुन्छ।
यो पहिलो दृष्टिकोणको तर्क एकदमै सिधा छ। उनीहरू भन्छन्, प्रकाश 9मा जुन सुरक्षाको कुरा गरिएको छ त्यो केवल 1,44,000को विशेष समूहको लागि मात्र हो। यसको अर्थ अरू सबै विश्वासीहरू छाप पाएका भए तापनि त्यो भयानक यातनाबाट सुरक्षित हुँदैनन्।
यो तर्कको पछाडि केही प्रमाणहरू छन्। पहिलो प्रमाण ठूलो अनिकाल सम्बन्धी एउटा खण्डबाट आउँछ।
यहाँ दुई दृष्टिकोण कसरी बाजिन्छन् भन्ने स्पष्ट देखिन्छ। पहिलो दृष्टिकोणले भन्छ, हेर्नुस्, यहाँ तेल र दाखमद्यलाई मात्र बचाउन भनिएको छ, सबैलाई होइन। यसको मतलब सुरक्षा सीमित छ। जबकि दोस्रो दृष्टिकोणले भन्छ, होइन, तेल र दाखमद्यले सबै विश्वासीहरूलाई जनाउँछ, त्यसैले यो त व्यापक सुरक्षाको संकेत हो।
अब अर्को प्रमाण हेरौँ। यहाँ मन्दिरलाई नाप्ने एउटा निर्देशन दिएको छ, जुन छुट्याउने र सुरक्षा दिने एउटा प्रतीकात्मक काम हो।
र यसले समयको बारेमा भएको असहमतिलाई एकदमै राम्रोसँग देखाउँछ। पहिलो दृष्टिकोणको तर्क के छ भने यो नाप्ने काम सलहको विपत्ति पछि हुन्छ, त्यसैले यसले त्यो विपत्तिबाट बचाउँदैन। तर दोस्रो दृष्टिकोणले भन्छ कि विश्वासीहरू त सधैँ मन्दिरभित्र हुन्छन्, त्यसैले उनीहरू जहिले पनि सुरक्षित हुनुपर्छ।
अब प्रश्न उठ्छ, परमेश्वरले यस्तो हुन किन दिनुहुन्थ्यो होला? यो दृष्टिकोण अनुसार यो यातना विनाशको लागि होइन, बरु यो त एउटा परीक्षा हो, भनौँ न एउटा शुद्ध पार्ने आगो जस्तै। यो पीडाले विश्वासलाई यति बलियो बनाउँछ कि पछि आउने त्यो पशुको छापलाई अस्वीकार गर्न विश्वासीहरू तयार हुन्छन्। एउटा भनाइ छ नि, जुन पीडाले मलाई मार्दैन त्यसले मलाई झन बलियो बनाउँछ। हो, ठ्याक्कै त्यस्तै।
ल, अब हामी अर्को दृष्टिकोणतिर लागौं। यसले चाहिँ के भन्छ भने सबै साँचो विश्वासीहरू यो यातनाबाट सुरक्षित रहन्छन्।
यो दोस्रो दृष्टिकोणको तर्क के हो भने परमेश्वरले आफ्ना मानिसहरूलाई दुई समूहमा छुट्याउनुहुन्न। उहाँको लागि छाप भनेको छाप हो। चाहे त्यो पहिलो वर्षा होस् वा पछिल्लो, परमेश्वरबाटको कुनै पनि छाप सुरक्षाको पूर्ण ग्यारेन्टी हो।
यो तर्कको सबैभन्दा बलियो आधार भनेको येशू आफैले दिनुभएको सुरक्षाको प्रत्यक्ष प्रतिज्ञा हो।
यहाँ बहसको चुरो कुरो के हो भने परमेश्वरका प्रतिज्ञाहरूलाई कसरी बुझ्ने? के ती कुनै खास अवस्थाको लागि मात्र हुन् वा विश्वासीहरूका लागि सुरक्षाका फराकिला सिद्धान्तहरू हुन्? यो नै मुख्य प्रश्न हो।
त्यसैले यहाँ महत्त्वपूर्ण कुरा एकरूपता हो। यो दृष्टिकोण अनुसार परमेश्वरले पछि आफ्नो विश्वासको लागि मर्ने मानिसहरूलाई नै यातना दिनुहुन्छ भन्ने कुरा तार्किक देखिँदैन। आदेश पनि त स्पष्ट छ, छाप नभएकालाई मात्र हानि गर। हामीले दुईवटा एकदमै सशक्त धर्मशास्त्रमा आधारित तर्कहरू हेर्यौं। दुवैका आआफ्नै बलिया प्रमाण छन्। त्यसो भए अन्तमा यो धर्मशास्त्रीय पहेलीले हामीलाई कहाँनिर छोड्छ त?
कुरा केवल कसले सुरक्षा पाउँछ भन्ने मात्र होइन। यो त एउटा विश्वासीको जीवनमा सङ्कट र दुःखको उद्देश्य के हो भन्ने गहिरो प्रश्न पनि हो।
यो प्रश्न प्रकाशको पुस्तकभन्दा पनि पर जान्छ। यसले हामीलाई कठिनाई र विश्वास बीचको सम्बन्धबारे सोच्न बाध्य बनाउँछ। आखिर साँच्चै सुरक्षित हुनुको अर्थ के हो? के यो पीडाबाट बच्नु हो वा पीडाको बीचमा पनि विश्वासमा अडिग रहनु हो? यो प्रश्नले हामीलाई सोच्न छोडिदिन्छ।